आखिर के भयो मलाई यस्तो, जसको कारण म दिनभरि उल्टी गर्दैछु? Hello everyone, welcome back to my new mini vlog. So स्वागत छ आजको मेरो अर्को नयाँ मिनी भ्लगमा। आज भने चाहिँ म धेरै नै ढिलो उठेँ। म उठ्ने बेलामा चाहिँ लगभग 10 बजिसकेको थियो, किनभने आज चाहिँ दिनभरि पानी परिरहेछ। अनि यस्तो पानीमा कहाँ जानु र के गर्नु र भनेर म चाहिँ सुतेको सुते भएछु। अब भने चाहिँ मुख धुनको लागि म चाहिँ धारामा गएँ। धारामा चाहिँ मैले यो एउटा फेसवास देखेँ, अनि यो चाहिँ कस्तो हुँदो रहेछ एकचोटि ट्राई गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि फेसवास ट्राई गरियो पनि। हिजो आफूबाट भएको सानो गल्तीको कारणले मैले यति धेरै दुःख झेलिरहेको छु, त्यो मलाई मात्र थाहा छ। अहिले पनि पेट दुख्ने, वाक वाक लाग्ने अनि दिनभरि उल्टी हुने समस्याले मलाई हैरान पारिरहेछ। पानी पर्यो भनेर पनि कति सुत्नु, सुत्दा सुत्दा हैरान भइसक्यो। त्यसैले किचनतिर आएको, चुलोको हालत यस्तो भइरहेको रहेछ। अब चाहिँ चुलो सुलो सफा गर्छु, यताउति सफा गर्छु भन्ने सोचिरहेको छु। फाइनल्ली चुलो सुलो सफा गरेर टिलिक्क टल्काइदिइसकेँ। अनि आशिक तामाङले केटीको ज्याकेट लगाएछ भन्ने सोचिरहनु भयो होला। मेरो भएको एउटा ज्याकेट पनि भाइले लगाएर गएछ। अनि आज एकदमै जाडो भएकोले जे भेट्यो त्यही लगाइदिएँ। अनि फेरि मेरो बाँकी लुगाहरू जति सबै तल रुममै छ नि त। ग्यास चुलो पनि पुरै सफा गरिदिइसकेँ, ढुङ्गाको चुलोमा आगो पनि फुकिसकेँ। अब भने चाहिँ किचन कोठा सफा गर्नतिर लाग्छु। अनि सफा गर्दा गर्दै कुना काप्चातिर एक बोतलभरि झोल भेटाएँ। यो झोल चाहिँ के होला भनेर चेक गर्दाखेरि यो त तिन पानीको झोल पो रहेछ त। अनि ओहो, यसलाई त संरक्षण पो गर्नुपर्छ भनेर यसलाई चाहिँ साइड लगाएर उतातिर राखिदिएँ। बाँकी सामानहरू मिलाएर राखिसकेपछि चाहिँ अब मेरो काम भने बाँकी रहेको छ धुलो बढाल्ने। छिटो छिटो हामी चाहिँ धुलो बढालेर पनि सकाउँछौँ, किनभने भाँडाकुँडी माझ्नुपर्ने कामहरू नि बाँकी छ नि त। फेरि भाँडाकुँडी माझेर सकिसकेपछि अब हामी टोयलेट पनि सफा गर्छौँ। झुपडीमै भए पनि अलिकति सरसफाइ तरिकाले बस्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो कि फेरि म चाहिँ। ला, झन्डैले फेरि पनि उल्टी आएको यार। खासमा चाहिँ के भएको भने नि, हिजो चाहिँ ट्र्याक्टरबाट पाइपले तानेर तेल निकाल्दै थिएँ, त्यही क्रममा चाहिँ एक मुख जति पेट्रोल चाहिँ मेरो पेटभित्र गयो क्या। त्यहाँदेखि चाहिँ पेट दुख्ने, पेट पोल्ने, वाकवाकी लाग्ने, रिङ्गटा चल्ने टाइपको चाहिँ मलाई धेरै नै नराम्रो चिजहरू भइरहेछ। अब यसको घरेलु उपचार के होला, कसैलाई थाहा छ भने बताइदिनु होला है त। दिउँसोको 2 बजिसक्यो। आज मैले बिहानदेखि मुखमा पानी पनि हालेको छैन क्या। सो अब चाहिँ खाना तताएर खान्छु भने चाहिँ म आगो सागो फुकेर रेडी भइरहेको छु। मलाई चाहिँ ग्यासमा भन्दा नि फेरि चुलोमा पकाएको धेरै नै मनपर्छ। खाना पनि तताएर फेरि खाएर सकाउन पनि लागिसकेको छु, तर भिडियो गर्न नै बिर्सेछु भने के भएको के मेरो दिमाग पनि यार। अनि अब चाहिँ अति नै भयो, पेट दुखेको हराएन भने चाहिँ रक्सीमा थोरै मह मिसाएर तताएर खाँदैछु। अब यसले कस्तो रिजल्ट ल्याउँछ हेर्न बाँकी नै छ। हेरौँ है त अब के हुन्छ, यसले झन् बढी दुखाउँछ कि यसले दुखेको कम गराउँछ त। अनि आज त पानी रोकिने कुनै पनि छाँटकाँट नै देखिएन। अब फेरि जे होला होला, यस्तो पानीमा के काम गर्नु, सिराक ओढेर गमल्याङ्ग सुतिन्छु भनेर म चाहिँ लागेँ अब सुत्नतिर। यसको साथै आजको यो भ्लग चाहिँ यति मात्र हुनेवाला छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। जाँदा जाँदै अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो, युट्युबमा सब्सक्राइब गर्न चाहिँ बिल्कुलै फ्री छ। यसले चाहिँ उल्टै दुवै पक्ष बीचमा फाइदा पुर्याउँछ। मलाई हौसला मिल्छ भने तपाईँहरूलाई मेरो तर्फबाट नयाँ नयाँ भिडियो। सो फेसबुक र टिकटकमा फलो, युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.